साथीहरू, योभन्दा पहिलो भिडियोमा मैले 1G 2G 3G cutting भनेको के हो भनेर 15 मिनटको भिडियो बनाएको थिएँ र त्यसमा धेरै साथीहरूले अलिकति भिडियो लङ भयो, छोटकरीमा हामीलाई बुझाइदिनु होला भन्नुभएको थियो। यो कटिङ गरिसकेपछि खेती लहरे खेतीहरू आँखलै पछि फल्छ। त्यस कारणले मैले हजुरहरूलाई यो जानकारी एकदम सर्टकटमा दिन गइरहेको छु र तपाईँहरूलाई यो जति पनि आफ्ना आमा बाबा दाजुभाइ दिदीबहिनीहरूले लहरे खेती लगाउनु भएको छ यो भिडियो सेयर गरेर त्यो तरिका सिकाउनु होला। यसमा म पर्फेक्ट तरिका तपाईँहरूलाई अत्यन्तै सर्टकटमा सिकाउँछु। र सबभन्दा पहिला हजुरहरूले यो झालका यी तलका जुन चाहिँ साना मसिना हाँगाहरू आएका छन् तिनलाई र पातहरू, ती बुढा पातहरूलाई काटिदिनु होला। र झाल ठ्याक्कै यत्रै नै भइसकेपछि मैले हजुरलाई पर्फेक्ट तरिका सिकाउँदैछु है। झाल यत्रै नै भइसकेपछि हामीले यसलाई पहिलो पुस्ताको कटिङ गर्ने हो। त्यसपछि म अरू अरू पुस्ताहरूको चाहिँ यहाँ कटिङ पनि सिकाउँछु। पहिला हजुरहरूले यो कुरा बुझ्नुपर्छ। र पहिला हजुरहरूले प्रमुख कुरा के बुझ्नु होला भन्दाखेरि हजुरहरूले यहाँ जुन देख्नुभएको छ नि साथीहरू, यसबाट जो अब अर्को हाँगा आउँछ नि, अहिले यो बल्ल 1 मिटर जतिको उचाइमा भएको छ, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा, ठ्याक्क 5-6वटा पातहरू भएका छन्। जब 5-6वटा पातहरू हुन्छन् त्यसपछि यसले तलको खाना बनाउन सकिरहेको छ। अब यसले अर्को मुन्टा निकाल्ने यसमा शक्ति हुन्छ। अब हामीले यो मुन्टालाई के गर्ने हो, काटिदिनुपर्छ होइन। त्यसपछि काटिएपछि के हुन्छ, पहिला यसको कुरा बुझ्नु होला। यसबाट तपाईँहरूको हाँगा निकाल्छ अथवा यहाँबाट यहाँबाट तलबाट तीन ठाउँबाट यसले हाँगा निकाल्छ। त्यसको त्योमध्ये हामीले दुईटा हाँगालाई छोडिन्छ। यो भनेको पहिलो पुस्ताको कटिङ भयो। अब यो दोस्रो हाँगा निकाल्यो होइन। त्यसपछि तपाईँको त्यो दोस्रो हाँगाबाट जब बढ्दै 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 यो चाङ हालेको छु मैले, यहाँ थाक्रो चाङ हालेको छु होइन। यो चाङसम्म पुग्दाखेरि हामीले यसलाई यहाँनिरसम्म पुग्दाखेरि यसको हामीले तेस्रो हाँगा पनि हामीले यसको काटिएको हुन्छ, दोस्रो हाँगा पनि काटिएको हुन्छ भन्नालेको र भन्नुको अर्थ यो हाँगाबाट जुन यहाँ हजुरहरूले देख्नुभएको छ यो हाँगा अथवा योबाट चाहिँ निस्केको हाँगाबाट अथवा त्यो हाँगाबाट हामीले दुईटालाई निकालिन्छ। त्यो हाँगा पनि यत्रै भइसकेपछि त्यसका तलका चाहिँ जसरी मैले यसका यी हाँगाहरू तलका यी फाँडिदिएको छु त्यसरी नै फाँडिदिनु होला होइन। अब यो पहिलो पुस्तामा यसले चाहिँ बत्तीलाई हाल्दैन, फेरि यसको यो हाँगो अथवा यो हाँगो त्यो हाँगोबाट निस्केकोलाई यत्रै बुटो बनाउने होइन, लगभग 1 मिटरको जत्रै फेरि अगाडि बढाउने। अनि त्यसपछि जब त्यो यहाँनिर पुग्छ अनि यहाँनिर पुगेपछि फेरि हामीले यसको मुन्टा काटिदिने। अनि बल्ल त्यसबाट निस्केको फेरि त्यो अर्को दोस्रो पुस्ता, तेस्रो पुस्ताबाट, दोस्रो पुस्ता भनौँ न, दोस्रो पुस्ताबाट निस्केको हाँगाबाट बल्ल यसले पोथी फुलहरू टन्नै हाल्छ, आख्लै पछि बतिला हाल्छ। त्यही यो कुरा थाहा नभएर नि मान्छेहरूलाई के हुन्छ भने झाल मात्रै ठुलो हुन्छ र उहाँहरूले चाहिँ यही हाँगो बढिराखेपछि यसैबाट फुल खेल्छ र हाँगा हाल्छ भनेर यो पहिलो पुस्तालाई नै कुरिराखेको हुनुहुन्छ। त्यो होइन। जब यसले सेकेन्ड हाँगा यहाँबाट यहाँबाट यसरी निकालेको छ, अब यत्रो बुटो भइसकेपछि हामीले यसको मुन्टालाई काटिदिन्छौँ होइन। मैले यहाँ एउटा मुन्टा चाहिँ माथि पुगेपछि काट्छु, त्यो पनि तपाईँलाई म भिडियो अपडेट गर्छु है। अहिले अर्को यो दुईवटा झालमध्ये यहाँ दुईवटा झाल छन्, दुईवटा झालमध्ये मैले एउटाको मुन्टो काट्छु, एउटाको माथि पुगेर काट्छु र तपाईँहरूलाई म फरक देखाउँछु। त्यस कारणले मैले यो भिडियो चाहिँ बनाएको हो। अब मैले यसमा कुनको काट्छु त भन्ने साथीहरू, यसलाई मैले माथि लान्छु होइन, यसको मुन्टो चाहिँ मैले काटिदिन्छु र यसको यहाँ तलको हाँगो छ नि होइन, छ तलको मैले अब यसको तलको फेरि अरू हाँगोहरू मैले काटिदिएको छु है, फेरि ख्याल गर्नु होला, फेरि हाँगा आउने ठाउँ भएन भने हाम्रो यो बुट्टा मर्न पनि सक्छ। त्यस कारण हामी धेरै विचार पुऱ्याएर काम गर्नुपर्छ होइन, त्यो कुराहरू बुझ्नु होला। मैले बुझाउन खोजेको कुरा के हो त भन्दाखेरि यसको यो पहिलो हाँगामा फलहरू लाग्दैन, पोथी फलहरू लाग्दैन, बतिलाहरू हाल्दैन। दोस्रो हाँगामा अलिअलि मात्रै हाल्छ। जब यो दोस्रो हाँगाबाट निकालेको अर्को हाँगा यसरी नै फेरि आइसकेपछि दोस्रो हाँगाबाट निकालेको अर्को हाँगाबाट बल्ल पोथी फुलहरू लाग्छन् र त्यहाँ चाहिँ बतिलाहरू हाल्छन् र आँखले पछि लहरे खेती फल्छ। त्यसकारण तपाईँहरूले झाल जब थाक्रामा पुगिसक्ने बेलासम्म तपाईँहरूले 3G cutting सिद्धाइसकेको हुनुपर्छ होइन। यो अहिले बल्ल सुरुवात भइरहेको छ। यसलाई यसरी हेर्दाखेरि तपाईँहरूले अलिक टाढाबाट हेर्नुभयो भने अब यो थाक्रामा पुग्ने बेलासम्म हामीले 3G cutting यसको सिद्धाइन्छ र यहाँ पुगेपछि ठ्याक्क अब यो झाल बढेर फेरि अर्का हाँगाहरू यहाँ पुगेपछि त्यो हाँगा काटिदिन्छौँ। त्यसपछि हालेका बतिलाहरू आँखलै पछि त्यसपछि हालेका हाँगाहरूमा आँखलै पछि त्यसले फल हाल्छ। यही कुरा नि मैले तपाईँलाई अहिले यो भिडियोमा सिकाउन गएको। अब मैले यो मुन्टो चाहिँ अहिले काट्दिनँ, माथि गएपछि काट्छु होइन। यो मुन्टो काटेर तपाईँहरूलाई म सिकाउँछु। यो काट्दाखेरि पनि तपाईँहरूले ध्यान दिएर यसलाई मैले अलिकति माथिबाटै काट्छु साथीहरू, हेर यहाँनिरबाट काट्छु, किनभने मैले काटिसकेँ होइन, किनभने अब यहाँनिर तपाईँहरूले देख्नुभएको छ, यो अर्को मुन्टा छ, तल अर्को मुन्टा छ, तल तिनवटा छ। यो मध्ये यो तिनवटा मध्ये जुन राम्रो हुन्छ त्यो मैले राख्छु। तलका चाहिँ जति पनि पलाएका छन् ती मैले सबै काटेको छु। तपाईँहरूले कुरो कतिको बुझ्नुभयो। अब यसबाट आएको हाँगोबाट पनि फल्दैन, अलिअलि मात्रै फल्छ। जब योबाट निस्केको हाँगोलाई फेरि काटिन्छ हामीले अलिकति माथि पुगेपछि, अनि त्यसपछि बल्ल त्योबाट काटेको हाँगोबाट निस्केको हाँगोबाट बल्ल हाम्रो काँक्राहरू फल्न सुरु गर्छ। त्यस कारणले हामीले धेरै ठुलो झाल भइसकेपछि भन्दा यत्रै झालमा हामीले कटिङहरू सिद्धाइहाल्यौँ भने हाम्रो पहाडी क्षेत्रमा जस्तो काँक्रो लगाएको हामीले लगभग 30-35 दिनबाटै फलाउन सुरु गर्छौँ भने तराई क्षेत्रमा हामीले एक महिनाबाटै काँक्राहरू फलाउन सुरु गरिहाल्छौँ। 25 दिन 22 दिनबाटै काँक्रा फलाउन सुरु गर्छौँ तपाईँहरूले कटिङ गर्नुभयो भने। अनि त्यो पनि यति फल्छ कि साथीहरू, मैले यहीँ अपडेट देखाउँछु, तपाईँहरूले टिपेर साध्य हुन्न। त्यस कारणले यो भिडियो तपाईँहरूले जति पनि आफ्ना दिदीभाइ दाजुबहिनीहरूले खेती गर्नुभएको छ उहाँहरूलाई तुरुन्त यो सेक्रेट आइडिया पठाउनुहोस्। वरिपरिको कृषकले तपाईँलाई सिकाउँदैनन्, जानेका कृषकहरूले यो आइडिया पठाउनुहोस् र उहाँहरूले यसरी गर्न चाहिँ सिकाउनुहोस्। यो भिडियो हेरेर उहाँहरूले गर्नुहुनेछ र उहाँहरूले धेरैभन्दा धेरै काँक्राहरू, लहरे खेतीहरू कुनै पनि घिरौँला होस्, करेला होस्, हरेक खेतीहरूलाई यो मिल्छ। यसरी उहाँहरूले धेरै फलाउन सक्नुहुन्छ र तपाईँहरूले चाहिँ इन्कम लिन सक्नुहुन्छ, घर खान पनि सक्नुहुन्छ। सेयर अनिवार्य गरिहाल्नुहोला साथीहरू र सब्सक्राइब गर्न बिर्सनु भएको छ भने सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला। हस्, धन्यवाद।